नमस्ते दर्शकवृन्द, आज म तपाईहरुको अगाडि हाम्रो ग्राण्डी हस्पिटलको न्युरोलोजी सिरिजको विभिन्न न्युरोलोजी टपिक डिस्कसन गर्ने क्रममा आज छारे रोगबारे केही तपाईहरुको अगाडि महत्त्वपूर्ण कुरा जानकारी जुन हामीले गर्नुपर्ने कुराहरू प्रस्तुत गर्न लागिरहेको छु। आजसम्मलाई यो कुरा हजुरहरूले बुझ्नुभयो र मनन गर्नुभयो भने छारे रोग सम्बन्धी धेरै जानकारी र चाहिने जानकारी हजुरहरूले पाउनुहुनेछ। मेन अब छारे रोग अथवा हामी कमनली भन्ने एपिलेप्सी अथवा नेपालीमा यसलाई विभिन्न मिर्गी रोग भनेर चिनिन्छ। यसमा यो हुनुको अब मुख्य कारणहरू के हुन् र कस्तो बेला चाहिँ हामी छारे रोग भन्ने र यसको उपचार पद्धतिहरू के छन्, के जाँच गर्नुपर्छ बारे हामी आउने 5 मिनटमा यसको छलफल गर्दैछौँ। छारे रोग भन्नाले कुनै पनि मानिस अचानक बेहोस हुने र कम्पन आउने, धेरै जसोमा कम्पन आउने, शरीरको कुनै भाग फोकल एउटा भागमा कम्पन आउन सक्छ अथवा अनकन्सियस भएर जिउ दह्रो गरेर पुरा कम्पन आउन सक्छ र अथवा कहिले कहिले बानी बेहोरामा परिवर्तन आएर एकछिन उसले थाहा नपाउने, कोहरो जस्तो हुने र त्यो सँगसँगै अरू विभिन्न अरू लक्षणहरू ब्रेनको कुनै पनि भागबाट तरङ्गहरू आएर विभिन्न लक्षणको रूपमा मानिसलाई एउटै खालको लक्षण बारम्बार देखियो र यसको कुनै पनि हामीले प्रेसिपिटेटिङ फ्याक्टर त्यस्तोहरू देखेनौँ भनेर बारम्बार यस्तो लक्षणहरू देख्यौँ भने त्यसलाई हामी छारे रोग अथवा एपिलेप्सी भन्छौँ। हामीले बुझ्नु के जरुरी छ भन्दाखेरि कम्पन आउने सिजर भनेको चाहिँ एउटा लक्षण मात्रै हो र छारे रोग चाहिँ एउटा सिन्ड्रोम हो। यसमा विभिन्न कारणहरूले मानिसलाई बारम्बार कम्पन आउने हुन्छ र अनि मान्छे बेहोस हुने अथवा अरू अघि भनेको जस्तै लक्षणहरू विभिन्न देखिन्छ। कम्पन आउने अथवा सिजर भनेको चाहिँ एउटा लक्षण मात्र हो जुन चाहिँ धेरै कारणले देखिन्छ, जस्तै नुनको मात्रा कम भयो, सोडियम कम भयो, सुगर कम भयो अथवा बच्चाहरूमा हामी फेब्राइल सिजर भन्छौँ, ज्वरो आउँदाखेरि, ज्वरो बढ्दाखेरि बच्चाहरू बेहोस हुने र विभिन्न अरू कारणले पनि जस्तै यो सिजर आउन सक्छ। ब्रेनमा सानो दागहरू केही देखियो भने र विभिन्न यो चाहिँ बच्चादेखि वयस्क र ठुलो मान्छेहरूमा जुनै पनि उमेरमा यो कम्पन आउने बिमारी हुन सक्छ र यसमा विदाउट एनी ट्रिगर यो कम्पनहरू आयो र घरिघरि बेहोस भयो भने चाहिँ हामी त्यसलाई छारे रोग अथवा एपिलेप्सी भन्छौँ। विभिन्न कारणहरू छन्। यसका जन्मदेखि हामीले जन्माउटे कारणहरू देख्छौँ। बच्चाहरूमा कमनली सानो बच्चाहरूमा घरिघरि बेहोस हुने, कम्पन आइराख्ने जाँचहरू गर्दा अनि विभिन्न हामी इइजी एमआरआई गर्दा यसको चाहिँ विभिन्न इइजीमा पनि त्यसकै अनुसार विभिन्न लक्षण अनुसार परिवर्तनहरू देख्न सकिन्छ। धेरै जसो बिमारीमा हामी बारम्बार भएको कारणले एमआरआई पनि गर्छौँ र एमआरआईमा हामीले राम्रो खालको एमआरआईहरू गरेर एपिलेप्सीकै लागि एमआरआई गरेर कुनै पनि दाग छ कि भनेर हामीले यसमा चाहिँ हेर्नु जरुरी छ, किनभने यसको लङ टर्म उपचारहरू फरक पर्छन्। र हामीले कमनली देख्ने बच्चाहरूमा देख्ने चाइल्डहुड एपिलेप्सी भन्छौँ र एडल्टमा देख्ने, वयस्कमा देख्ने जुभेनाइल मायोक्लोनिक एपिलेप्सी अथवा इडियोप्याथिक जेनरलाइज एपिलेप्सी भन्छौँ। यिनीहरूमा चाहिँ हामीले हेऱ्यौँ भने इइजीमा हामीले राम्रोसँग इइजी गऱ्यौँ भने इइजीमा परिवर्तनहरू देखिन्छ र एमआरआईहरू गर्दा युजुअली नर्मल देखिन्छ। त्यसकारण हरेक यो एपिलेप्सीमा एमआरआईमा दाग देखिनुपर्छ भन्ने पनि छैन। त्यही भएर हामीले यसलाई इलेक्ट्रोक्लिनिकल सिन्ड्रोम भन्छौँ। लक्षणहरू देखियो र अनि इइजीमा परिवर्तन देखियो भने एमआरआईमा हामीले परिवर्तन नदेखिँदा पनि यसको डायग्नोसिस गर्न सक्छौँ। अर्को कमनली देख्ने चाइल्डहुड एब्सेन्स एपिलेप्सी अथवा यो वयस्कमा देखियो भने जुभेनाइल एब्सेन्स एपिलेप्सी भन्छौँ। त्यो पनि एक किसिमको एपिलेप्सी सिन्ड्रोम हो। बच्चाहरूमा बारम्बार हुने र कडा खालको एपिलेप्सी सिन्ड्रोमहरू धेरै खालको देख्छौँ। त्यसबारेमा पनि हामीले जानकारी चाहिँ लिनु जरुरी हुन्छ र त्यो अनुसार हामीले यसलाई जाँच गरेर सम्बन्धित न्युरोलोजिक डक्टरको अथवा बच्चाको डक्टर, पेडियाट्रिक डक्टरको र अनि वयस्कको मानिसहरूमा चाहिँ हामी फिजिसियन अथवा न्युरोलोजिस्टहरूलाई सल्लाह लिएर यसको जाँचहरू गऱ्यौँ र यसलाई सही पहिचान गरेर यसलाई उपचार गऱ्यौँ भने यो एपिलेप्सीहरू कन्ट्रोलमा हुन्छ र हामीले चाहिँ बारम्बार बेहोस हुनुबाट हामी बच्न सक्छौँ। अब अरू जस्तै मैले विभिन्न कारणहरू जस्तै यो एमआरआई गरेर हामीले के कारण छ कि अन्डरलाइन कजहरू हाम्रो देशमा चाहिँ धेरै जसो देखिने न्युरोसिस्टिसर्कोसिस टेपवर्मको अन्डा भन्ने धेरै जसो कमनली हामी देखिरहेका हुन्छौँ। ट्युबरकुलोसिस, ब्रेनमा ट्युबरकुलोमा बढेको कारणले पनि धेरैजनामा हामी यो छारे रोग देख्छौँ र ठुल एडल्टमा अथवा वयस्कमा अथवा कहिले कहिले बच्चाहरूमा पनि ट्युमरको कारणले, ब्रेनमा ट्युमरको कारणले पनि एपिलेप्सी आउन सक्छ। सिजर अघि यो जुन कम्पन गऱ्यौँ, कम्पन भन्यौँ, तिनीहरू विभिन्न इन्फेक्सनले मेनिन्जाइटिस, एन्केफलाइटिसमा पनि देख्न सकिन्छ। त्यसकारण हामीले यो अन्डरलाइङ कज पत्ता लगाएर र हामीले एप्रोप्रिएट अब रोग अनुसारको एन्टी इपिलेप्टिकहरू अभाइलेबल हुन्छ र यो एपिलेप्सी सम्बन्धी औषधिहरू हामीले कमनली युज गर्ने फेनिटोइन, भ्याल्प्रोइक एसिड, कार्बामाजेपिन, कुन टाइपको सिजर छ त्यो अनुसार हामीले चाहिँ चुज गर्नुपर्ने हुन्छ। र आजकल हामी धेरै जसो अब जेनरलाइज सिजरमा भ्याल्प्रोइक एसिड अथवा लिभेटाइरासिटाम प्रयोग गर्छौँ र फोकल सिजर छ भने कार्बामाजेपिन, अक्सकार्बामाजेपिन अथवा ल्यामोट्रिजिनहरू प्रयोग गरेर यसको सही मात्रामा उपचार मात्राहरू मिलायो भने धेरै जसो एपिलेप्सी कन्ट्रोल हुन्छ। र औषधि दिँदा दिँदै पनि 20देखि 30% एपिलेप्सीहरू औषधिले कन्ट्रोल गर्न सक्दैन। त्यस्तो अवस्थामा हामीले कुनै पनि यसलाई अपरेसन, सर्जरी गरेर त्यसलाई निदान गर्न सकिन्छ कि भनेर हामीले खोज्नुपर्ने हुन्छ। र धेरै मात्रामा हामीले कमनली देखिने एमटिएलएस भन्छौँ, मेजियल टेम्पोरल लोब स्क्लेरोसिस, यिनीहरू चाहिँ हामीले डिटेक्ट गर्न सक्यौँ भने र चाँडो यसको सर्जरी गऱ्यौँ भने लामो समय कुनै पनि एपिलेप्सी पेसेन्टलाई यो सफर हुन पाउँदैन र लामो समय औषधिहरू खानुपर्ने त्यो जुन प्रब्लम छ त्योबाट पनि बच्न सकिन्छ। त्यसकारण समग्रमा हामीले सही डायग्नोसिस, सही उपचार र पर्यो भने सर्जरी गर्यौँ भने छारे रोगबाट हामी बच्न सक्छौँ। धन्यवाद।